हजुरको परिचय।
मेरो नाम माया प्रकाश भट्ट हो।
हजुर।
म यो नाटा सुदुरपश्चिम प्रदेशको अध्यक्ष।
पर्यटन वर्ष 2020 सुरु भइसकेको छ हैन, भ्रमण वर्ष 2020।
भयो सुरु भयो। आज 5 तारिक भइहाल्यो, 5 दिन अगाडि गइसक्यौँ हामी।
पछिल्लो समय पर्यटकहरूको संख्या बढेको देख्नुहुन्छ कि देख्नुहुन्न? नेपालमा आउने भारतीय पर्यटक लगायत तेस्रो मुलुकका पर्यटकहरू।
केही फरक छ, तुलनात्मक रूपमा केही फरक चाहिँ भइरहेछ।
हजुर
तर यो कस्तो भने अब खास गरेर सुदूरपश्चिमको परिवेशमा यो धेरै भयो, हामीले यो पर्यटनको गन्तव्य हो, यहाँ सम्भावनाहरू छन् यी भन्ने विषय चाहिँ हामीले वर्षौँदेखि उठाइरहेको विषय पनि हो, सम्भावना भएको विषय पनि हो, यो सम्भावना भएको क्षेत्र पनि हो।
हजुर हजुर
र धेरै मतलब ढिलै भए पनि सुदूरपश्चिममा राम्रो पर्यटनको गन्तव्यहरू छन् र भिजिटरहरू आउँछन् र पर्यटनबाटै यो भनौँ नि सुदूरपश्चिमको यो गरिबी न्यूनीकरणमा केही न केही सहयोग चाहिँ पुग्छ भन्ने कुरामा यसमा हामी विश्वस्त छौँ।
हजुर
तर जहिले पनि अब यो निराशावादी कुरा मात्रै अलिकति बढी गरिरहनुको सट्टा यो कस्तो हुन्छ भने पर्यटन भन्ने विषय यो जस्तो तपाईँको कुनै एउटा पानीको मुहान चाहिँ सुक्न सक्छ तर यसको मुहान सुक्दैन।
हजुर
कुनै एउटा योजना केही सरकारले लन्च गर्यो भने यो क्षणिक हुन्छ, जस्तो 1 वर्ष 2 वर्ष त्यो एउटा हाइड्रोको प्रोजेक्ट बनाउने भने 2 वर्ष 3 वर्ष 4 वर्षको होला। तर यो चाहिँ कस्तो हो भने यो अनलिमिटेड प्रोजेक्ट हो।
हजुर
यो पर्यटन उद्योग भनेको यो अथवा आज तपाईँले 100वटा भिजिटर ल्याउनुहुन्छ भने भोलि 200 आउँछ, अर्को दिन 400 आउँछ, 500 आउँछ, 1000 आउँछ, लाखौँको हिसाबले आउने किसिमले चाहिँ जसो भनौँ न 2011देखि 2000 अहिले 20मा गएर नेपाल सरकारले 20 लाख पर्यटक ल्याउने भन्ने हो। यसले क्रमिक रूपले 30 लाख 50 लाख पनि आउँछ, पर्यटक नआउने भन्ने होइन। तर समग्रमा कस्तो छ भने सुदूरपश्चिम केसमा पनि अब एउटा त यो कस्तो पर्यटक यहाँ स्पेसली हामीले फोकस गर्न सकेको आइटमहरू त्यति छैन अहिले भनौँ न, के का लागि आउने भन्ने गन्तव्य हो भन्छौँ, ती गन्तव्यमा चाहिने पूर्वाधारहरूको कुरो भयो नम्बर 1, हामीले पूर्वाधारहरू पुर्याउन सकेका छैनौँ।
हजुर
अर्को कुरो शान्ति सुरक्षाको कुरो भयो। अब नेपालमा पनि अहिले चाहिँ हामीले 2020 को लागि चाहिँ अब खुलेलो पर्यटकहरू तपाईँहरू आउन सक्नुहुन्छ सुदूरपश्चिममा। हामीले शान्ति सुरक्षाको व्यवस्था राम्रो गरेको छौँ। बोर्डरमा एकचोटि एक ठाउँमा चेक गऱ्यो भने सुदूरपश्चिम प्रदेशमा कुनै ठाउँ पनि तपाईँहरूले चाहिँ लाई पुलिस प्रशासनले दुःख दिने अथवा चेक गर्ने भनौँ नि, अन्नेसेसरी चेक गर्ने टाइपको हुँदैन। हामीसित भएका पूर्वाधारहरूमा चाहिँ हामीले मजाले तपाईँलाई इन्जोय गराउन सक्छौँ भन्ने किसिमको मार्केटमा कार्डहरू फालिरहेको छौँ। तर अहिले तत्कालै भनौँ नि ठ्याक्क हाम्रो 2020को लगत्तै 2020को उद्घाटनपछि पनि एउटा संयोग पनि भयो, जुन अहिले पहाडमा हाम्रो जुन बरफहरू हिउँहरू परिरहेछ, यो हिउँ हेर्नुको लागि पनि नैनीतालको कुल्लु मनालीको प्याकेजहरू पनि क्यान्सल गरेर साथीहरू डडेलधुरा आएर अवस्था छ।
हजुर
अझ यहाँभन्दा उता बैतडीबाट चाहिँ देईमाणो यो सतबाजको जुन एरिया छ, देईमाणो हो सतबाजको एरियामा सतबाजमा चाहिँ दैनिक 100-150 जना भिजिटरहरू त्यहाँ आइरहेछ अरे।
हजुर आइरहेछन्, तर ती पर्यटकहरू कतिको टिकिरहेछन् त यहाँ?
झोलाघाट होइन टिक्ने पनि भन्ने नि मैले त अब ठ्याक्क जो यो त अनसेड्युल भिजिटरहरू आइरहेछ नि त, हिउँ हेर्नको लागि आएको भिजिटर त उसले त हिउँ हेर्नेसित मतलब बिहान आएर हिउँमा खेलेर 1-2 घन्टा रमाएर फर्केर गइहाल्छ।
हजुर हजुर
सेड्युल किसिमले जस्तो पर्यटकहरूले आउनलाई अब त्यो अनसेड्युल भिजिटरहरू त्यस्तो हुन्छ। अल अफ सडन कहीँको टुर डाइभर्ट गरेर यहाँ आए, त्यो भनेको रेगुलर भिजिटरहरू होइनन्।
हजुर
तर तैपनि एउटा हाम्रो 2020को पूर्व सन्ध्यामा हरेक नाकाहरूबाट यहाँबाट भनौँ न कर्णाली साइडबाट पनि अहिले खगरौलाबाट पनि नयाँ भिजिटरहरू आइरहेछ, गौरीफन्टाबाट पनि आइरहेछ, हाम्रो बनबासाबाट पनि आइरहेछ, झुलाघाट नाकाबाट पनि आइरहेछ।
हजुर हजुर हजुर
जुन नाकाहरूमा हामीले मोटामोटी गन्तव्य भनौँ नि भारतसित जोडियो गन्तव्य भनेको थियो, यो हाम्रो प्लस पोइन्ट। हिउँ हेर्नु जे गर्नुको लागि आयो भने भिजिटरहरू त आयो नि।
हजुर
अहिले यो दौरानमा पनि अब 500-700 जना 1000 जना मान्छेहरू चाहिँ आइरहेछ।
पाइरहेछ।
अहिले तत्कालै फेरि हामीले अब यही सिलसिला अब यो त यो यही तपाईँको 2020 भने पनि एक वर्षसम्म रहने विषय हो। अब यो एक वर्षभित्र चाहिँ सुदूरपश्चिमका मेजर गन्तव्यहरू जस्तो केन्द्रीय सरकारले 10वटा डेस्टिनेसनहरू तोकेको छ, अब अहिले प्रदेश सरकारले तोक्ला, भएन भने स्थानीय सरकारहरूले तोक्छ, भएन भने तपाईँ हामी निजी क्षेत्रको सङ्घ संस्थाहरू साथीहरूले पनि तपाईँहरू मिडियाकै मार्फत हामीले पनि सरसल्लाह सहयोग गरेर केही भिजिटरहरूलाई चाहिँ सुदूरपश्चिमभित्र ल्याउनुपर्छ भन्ने किसिमले हामीले अहिले अब जस्तो अहिलेसम्म प्याकेजहरू छैन भन्ने कुरो थियो, अब कस्टिङ सहितको प्याकेज छैन भन्दै थियो, हामीले त्यो पनि बनाइरहेको छौँ।
हजुर
अहिले भर्खरै मात्रै हामीले एउटा डेस्टिनेसन फार वेस्ट भनेर किताब निकाल्यौँ, यसले पनि धेरै सपोर्ट पुग्छ। यो पनि अब हामीले त्यही 2020को पहिलो जनवरी फर्स्टमै लन्च गर्ने टाइपको थियो, त्यतिखेर हाम्रो केही तयारीहरू नपुग्या हुनाले 1-2 दिनभित्र यसलाई पनि हामीले मार्केटमा ल्याइरहेको छौँ। अब धनगढी नगरपालिकाभित्र मात्रै एक दिनको प्याकेज भनेर हामीले सार्वजनिक गरेको छौँ। कैलाली जिल्लामा 2 रात 3 दिनको प्याकेज भनेर हामीले सार्वजनिक गरेका छौँ। त्यस्तै कञ्चनपुरको लागि मतलब 2 रात 3 दिनको प्याकेजहरू हामीले लन्च गरेको छौँ।
हजुर
यहाँबाट जस्तो
त्यो भने के सर, अलिकति हजुरले खुलाइदिनुमा।
होइन यो भनेको जस्तो धनगढी नगरपालिकामा कुनै भिजिटरहरू आयो उनीहरूले कहाँ घुम्न जाने भन्ने हुन्छ। अब हामीले त्यो पोइन्टहरू तोक्यौँ।
हजुर
धनगढीमा बिहान 8 बजे आयो भने 8 बजे हामीले होटलहरूबाट त्यो भिजिटरहरूलाई कलेक्ट गर्छौँ। त्यसपछि अब जस्तो हाम्रो शिवपुरी धाम भयो, नैनादेवी मन्दिर भयो, बिहान दर्शन गराएर त्यसपछि हामीले हाम्रो एयरक्राफ्ट म्युजियम छ त्यहाँ देखाउँछौँ।
हजुर
केएमसीको कलेजहरू कसैले हेर्न चाहन्छ भने त्यो देखाउँछौँ। त्यसपछि जाखडतालमा लैजान्छौँ हामीले, जाखडतालमा दिउँसो ब्रेकफास्ट गराउँछौँ, त्यहाँ जाखडताल भिजिट गराउँछौँ। त्यहाँबाट हामीले बेहना बाबा हुँदै भादा होमस्टे लैजान्छौँ, भादा होमस्टेमा दिउँसो खानासाना खुवाउँछौँ। 1-1.5-2 घन्टा त्यहाँ सांस्कृतिक होइन कल्चरल कार्यक्रमहरू हेर्ने हो भनेपछि त्यो देखाउँछौँ। अब कोही नाइट स्टे त्यहाँ गर्न चाहन्छन् भने चाहिँ बेलुका त्यहाँ बस्ने व्यवस्था हुन्छ।
हजुर।
त्यसपछि बेलुका हामीले फर्काएर ल्याएर यो मोहनाको बर्ड वाचिङ साइट भन्ने छ त्यो हेरेर अनि हाम्रो अरू पनि भनौँ नि, अब जसो कसैले सपिङ गर्छ भने बेलुका 4-5 बजीतिर धनगढी बजारमा छोडिदियो भने त्यो एक दिनको प्याकेज हो। त्यसमा
त्यो बापत हजुरहरूले के लिनुहुन्छ?
होइन त्यो त हामीले प्याकेज बनाउँछौँ, त्यही भने प्याकेज बनाएर भिजिटरबाटलाई हामीले त्यसको कस्टिङ सहित दिन्छौँ।
ए हजुर।
यति पैसा जस्तो 4जना घुम्ने हो भने यति पैसा लाग्छ, एकजना सिङ्गल भन्ने हो भने यति पैसा लाग्छ, त्यसको प्याकेज बनाएर उहाँहरूलाई कस्टिङ सहितको दिन्छौँ हामीले।
ए हजुर। ए हजुर।
त्यो बापतको हामीले कस्ट उहाँहरूबाटै लिन्छौँ हामीले। अब उसलाई गाडी कस्तो टाइपको चाहिने हो, 5जना कार चाहिने हो कि स्कर्पियो चाहिने हो कि अब धेरै मान्छे छ भने बस चाहिने हो कि, यो साधन पनि उपलब्ध गराएर त्यो एक दिनको प्याकेज बनायौँ। त्यस्तै हामीले जस्तो 2 दिनको लागि प्याकेज बनायौँ भने यहाँबाट बिहान गोदावरी लग्यो, गोदावरीबाट चाहिँ तपाईँको घोडाघोडी ताल लगेर गयो, त्यहाँबाट कर्णाली पुल साइड सिन हेर्छन्, त्यहाँ दिउँसो खाना खान्छन्, त्यहाँबाट मान्छे टिकापुर जान्छ, कोही अब राफ्टिङबाट पनि जान्छन्, कोही गाडीबाट पनि जान्छन्, टिकापुर जान्छ, टिकापुर नाइट स्टे गर्छ, एक रात त्यहाँ बस्यो, अनि अर्को दिन त्यहाँको टिकापुर पार्कहरू हेर्छन्, त्यहाँको हाम्रो यो डल्फिन साइडहरू हेर्छ, अदर साइड सिनहरू हेरेर बेलुका यहाँ आउँछ।
हजुर। हजुर।
त्यो भनेको चाहिँ तपाईँको 1 नाइट 2 डेको प्याकेज भयो, 2 दिन एक रात टिकापुर स्टे गर्छ। त्यसरी यहाँबाट महेन्द्रनगर जाने हो भनेपछि महेन्द्रनगर जाने बेला हामीले यहाँबाट चाहिँ तपाईँको यो गुवासी समैजी सिस्ने सिमसार क्षेत्र भन्ने छ गुलरिया यहाँ हाम्रो, त्यो हेराएर हामीले चाहिँ लिङ्गा लैजान्छौँ, बेतकोट ताल लैजान्छौँ।
हजुर।
त्यहाँबाट अनि उतापट्टि भम्केनी धाम भयो र बर्मदेवसम्म पुर्याएर अनि फर्काएर नाइट स्टे महेन्द्रनगर बस्छन्। अर्को दिन बिहानै शुक्लाफाटा जान्छन्, अनि हाफ डे शुक्लाफाटा सफारी गरेर फर्केर आएर फेरि खाना खाएर तपाईँको कर्णाली के अरे उतापट्टिको के अरे हाम्रो झोलुङ्गे झोलुङ्गे पुल हेर्छन्, फेरि फर्केर चाहिँ धनगढी आउँछन्।
हजुर। हजुर, दोधराको।
त्यो भनेको कञ्चनपुरको लागि भयो 1 नाइट 2 डेको प्याकेज। त्यस्तै जस्तो यहाँबाट मान्छे डडेलधुरा जान्छ भने चाहिँ बाटोमा पर्ने तपाईँको त्यो आलीताल भन्ने छ एउटा छति बोर्डरमा, एउटा छतिउनको छहारा छ, तलतिर चाहिँ हाम्रो बेथकोट ताल छ, के अरे माथिको ताल हाम्रो आलीतालको राम्रो एरिया छ, आलीतालबाट परशुराम धामै मान्छे पुग्न चाहन्छन् भने त्यहाँ गए पनि भयो।
हजुर। हजुर।
भएन भने आलीतालबाट फर्केर सिधा डडेलधुरा गयो, डडेलधुरा एक रात बस्छन्, अनि बिहान हाम्रो उग्रतारा दर्शन गर्छन्, अजयमेर कोटहरू हेर्छन्, तल घटालको दर्शन गर्छन्, फर्केर यहाँ आउँछन्।
हजुर। जस्तो सर, यी पर्यटकीय स्थलहरू निकै छन् सुदूरपश्चिममा होइन, निकै सुन्दर सुन्दर पर्यटकीय स्थलहरू छन्, तर पर्यटकहरूलाई यहाँ टिकाउनको लागि अथवा एक हप्ता दुई हप्ताको प्याकेज लिएर त्यो समय लिएर नि सुदूरपश्चिममा टिकाउनको लागि के गर्दा बेटर होला हजुरको विचारमा?
होइन टिकाउनु सबैभन्दा समस्या त अब के थियो भने अब फेरि यसले नहुने काम गरिदियो भन्छन् साथीहरूले को पनि। पर्यटकहरूलाई टिकाउनुको लागि हामीले भनौँ नि अब त्यो सँगसँगै घुम्ने सँगसँगै अब एक्स्ट्रा एक्टिभिटिजहरू प्याकेजहरू जस्तो हाम्रो संस्कृति हेर्नलाई यहाँ आउने हुन्, कल्चरहरू हेर्नलाई यहाँ आउने हुन्, यहाँको रहनसहन हेर्नलाई यहाँ आउने हुन्, त्यस्तो लोकल फुडहरू लोकल को खानाको परिकारहरू खानलाई यहाँ आउने हुन्।
हजुर।
तर अब त्यो पर्यटक टिकाउनुको लागि चाहिँ राउन्ड दिनुको लागि चाहिँ यहाँ समस्या के छ भने जस्तो बनबासा बोर्डरबाट हामीले पर्यटकलाई ल्यायौँ अथवा गौरीफन्टा बोर्डरबाट ल्यायौँ भनेपछि त्यो मान्छे यहाँबाट डडेलधुरा, आछाम, बझाङ, बाजुरा भएर या दार्चुलाबाट या जुलाघाटबाट बाहिर निक्लिन चाहन्छ इन्डियन पर्यटकहरू।
हजुर।
तर त्यहाँ चाहिँ अहिले हामीले अब गाडी लगेर लैजान सक्ने खालको अवस्था छैन, न जुलाघाट बोर्डरमा हाम्रो बाटो छ, न चाहिँ उतापट्टिको बोर्डरमा बाटो छ।
हजुर।
जुन एउटा पर्यटकलाई घुम्ने जुन ट्रेल हो त्यो अहिले तयार भइसकेको अवस्था छैन। अब जुन बाटोबाट हामीले लैजान्छौँ त्यही बाटो फर्काउने बित्तिकै अलिकति अनिजी जस्तो चाहिँ अब जुलाघाट बोर्डरसम्म जस्तो त्रिपुरा सुन्दरीको दर्शन गरेर पारि त्यहीँबाट 3 किलोमिटरमा इन्डिया पस्न पाए हुन्थ्यो भन्ने हुन्छ नि मान्छेको।
हजुर सर।
अब यस्तो मतलब सरकारले दिनुपर्ने पूर्वाधारहरूमा पनि अझ धेरै पछाडि छौँ हामी। तर त्यो सँगसँगै अब केही पनि छैन भन्ने चाहिँ होइन, त्यो दिन पूर्वाधार जे जस्ता छन् तिनीहरूलाई नै बाट अहिले हामीले तत्कालको लिन सक्ने जस्तो कैलाली कञ्चनपुर डडेलधुरासम्म छ नि, यो 2020ले अहिले लक्षित गरेको के हो भने यसले चाहिँ समानुपातिक किसिमले सबै ठाउँमा चाहिँ अहिले भिजिटरलाई लैजाऊ भनेको होइन।
हजुर।
जुन जुन ठाउँमा सजिलो किसिमको पूर्वाधार छ जहाँ गएर पर्यटनहरू एकपछि अर्को आउने भन्ने हुन्छ, जुन ठाउँमा लगेर बदनाम गराएर अर्को भोलि नआउने भन्ने किसिमको ठाउँमा नलैजाऊ।
हजुर।
अहिले जहाँसम्म हामीले सजिलो किसिमले भिजिटरलाई चाहिँ इन्जोय गराउन सक्छौँ त्यो ठाउँमा लगेर भिजिट गराउने र त्यसपछि उसले चाहिँ त्यस्तो खालको मेसेज दियोस् भन्ने हो। तर यसको लागि हामीले गरिराखेको भनेको अहिले त्यही भने नि मैले दिल्लीमा अब हाम्रो के अरे 8 तारिकदेखि 10 तारिकसम्म अब एउटा साट्टे भन्ने संस्था छ, यो साउथ राष्ट्रहरूको चाहिँ ट्राभलहरूको मार्ट हुँदैछ, हामी त्यहाँ भाग लिन जान्छौँ।
हजुर। हजुर।
त्यसपछि यही उत्तराञ्चलको बोर्डर सिटी प्रमोसनल प्याकेज भनेर हामी त्यतातिर जान्छौँ। अब त्यहाँको भिजिटर साथीहरूलाई हामी यहाँ ल्याउँछौँ, यी ठाउँहरू घुमाउँछौँ, त्यहाँको मिडियाहरूलाई ल्याएर आउँछौँ, त्यहाँको चाहिँ टुर अपरेटरहरूलाई ल्याउँछौँ, टुर गाइडहरूलाई ल्याउँछौँ, ट्राभल्स ओनरहरूलाई ल्याउँछौँ। र यसरी आफ्नो प्रदेशमा हामी कहाँ अहिले तत्कालका गन्तव्यहरू यी हुन्। अहिले केही भएन भने शुक्लाफाटा, जस्तो शुक्लाफाटा मात्रमा भिजिटरहरू ल्याउनलाई बर्दिया आएको टुरिस्टलाई हामीले शुक्लाफाटा टाइअप गर्नु पऱ्यो।
हजुर।
शुक्ला टु बर्दिया बिचमा अब भनौँ न भारतकै यत्रो दुधुवा नेसनल पार्क छ, दुधुवा आएकोलाई चाहिँ हामीले शुक्ला बर्दिया लैजाने, यस्तो खालको कनेक्टिभिटी हो नि मेन कुरो। र यी आकर्षणहरू पनि जस्तो अब 10 वर्ष पहिलेको अवस्था त्यही थियो भए त्यो निराशा हुनु चाहिँ हुँदैन। काठमाडौँबाट मान्छेलाई पोखरा ल्याउनलाई समस्या हुन्थ्यो, पोखराबाट चितवन ल्याउनलाई समस्या भयो, चितवनबाट बर्दिया ल्याउनलाई समस्या भयो, तर अहिले बर्दियासम्म चाहिँ करिब करिब पुगिसकेको छ भिजिटर।
हजुर। पुगिसकेका छन्।
जस्तो हामीले खप्तड भन्छौँ र खप्तड र राराको कम्पेरिजन गर्ने हो भनेपछि त रारामा अहिले दुखे दुर्गम भए पनि रारामा चाहिँ पर्यटकहरू पुग्ने खालको अवस्था भइसक्यो।
हजुर। हजुर सर।
तर त्योभन्दा राम्रो सम्भावना भएको ठाउँहरू त छैन हामीसित। हामी अलिक बिस्तारै पुग्ला, त्यसमा चाहिँ निराशावादी भइहाल्ने, अहिले हामी हतारिहाल्ने राम्रो छुटिहाल्ने भन्ने चाहिँ छैन।
हजुर सर।
हामीले त्यही किसिमको क्याम्पिङ गर्न सक्नु पर्यो होइन। अब यो यसमा सबैको योगदान चाहियो, यो क्षेत्रका पोलिटिसियनहरूको योगदान चाहियो, मिडियाहरूको योगदान चाहियो, व्यावसायिक संस्थाहरूको सबैको योगदान चाहियो। तर हाम्रो परम्परा कस्तो छ भने जे कुरालाई पनि हामीले त्यहाँनिर छोडिदिन्छौँ र कुराको चुरोमा भन्छ नि, कुरा कुनै निकालेपछि त्यसको चुरोमा पुग्दैनौँ हामी। सुदूरपश्चिमको अलिकति कमजोरी टाइपको भन्ने के भन्ने, हामीले कुरा चाहिँ धेरै ठुला गर्छौँ, कुरा उत्थान गरिदिने र अनि त्यसको निर्क्यौलमा नपुग्ने भावनाले जति पनि हामीले एजेन्डाहरू उठायौँ, 21 बुँदे मागहरू उठायो, 15 बुँदे माग उठायो, 7 बुँदे माग उठायो, 10 बुँदे माग जे पनि उठाउँछौँ, यसको निर्क्यौल गर्न सक्दैनौँ। जबसम्म निर्क्यौल हुँदैन, समस्याको समाधान हुँदैन भने त समस्या त जहिले पनि बल्झिरहन्छ। अब हामीले के गरिरहेको छौँ भने थोरै के अरे कुरा थोरै काम धेरैवाला, हामीले जुन जुन डेस्टिनेसनहरू पर्यटकहरूलाई ल्याउन सक्छौँ हामी त्यसलाई मात्रै यी किताबहरूमा राख्छौँ, त्यसको मात्रै प्रचार प्रसार गर्छौँ।
हजुर।
जस्तो यही किताब अहिले निक्लिएको छ, यो किताबमा पनि धेरै कुराहरू पुगेको छैन भन्ने साथीहरू आउन सक्छ। तर यो भनेको अहिले 2020लाई लक्षित गरेर हामीले यो वर्षलाई लक्षित गरेर हामीले लैजान सक्ने गन्तव्यहरू यसमा राखेका छौँ।
हजुर।
यसमा छुट गन्तव्यहरू, मेजर गन्तव्यहरू चाहिँ समावेश भइहाल्छन्।
हजुर।
छुट कुनै नयाँ ठाउँहरू छ भने पनि अर्को वर्ष अर्को वर्ष फेरि त्यसरी हामी थप्दै जान्छौँ। तर समग्र सुदूरपश्चिममा चाहिँ पर्यटन आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्छ र यो भनौँ यो 2020मा समग्र सुदूरपश्चिममा चाहिँ एउटा टाइपको मुभमेन्ट हुन्छ। तर यसको लागि त्यही हो, सरकारको स्टेक होल्डरहरूले अझ पनि मैले त्यही भन्न चाहन्छु, सरकारले कार्यक्रमहरू लन्च गर्नु पर्यो, सब्सिडीहरू दिनु पर्यो। वर्षभरि जसरी प्राइभेट सेक्टर लागिरहेको हुन्छ त्यसरी सरकारले पनि लागिरहनु पर्यो। सकभर एउटा एउटा के अरे स्थानीय तहमा एउटा एउटा कार्यक्रम गर्नु पर्यो प्रदेश स्तरीय। अनि राज्य केन्द्रले चाहिँ 9वटा जिल्लाहरूमा चाहिँ 9वटा केन्द्रीय लेभलको कार्यक्रम गर्नु पर्यो केन्द्रीय सरकारले आएर। अनि त्यसरी अब निर्वाचन क्षेत्रमा आफ्नो मान्यज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रभरि कार्यक्रम गर्नु पर्यो भनेपछि त अनि कार्यक्रमहरू त त्यसरी हुने थियो भने सबै भइहाल्छ। अब यो केन्द्रकै जिम्मा हो, प्रदेशले भन्ने के अरे स्थानीय निकायको जिम्मा हो एउटाले भन्ने, अनि हामीले पनि प्राइभेट सेक्टरले पनि खालि रमलिरहने हो भने त केही पनि हुँदैन।
दोष गरेर पन्छिने।
हो, अर्कालाई दोष दिनुको सट्टा पनि हामीले जे गर्न सक्छौँ राम्रो गरौँ, थोरै गरौँ बरु भन्न चाहन्छु म। धन्यवाद।
हस्।